ए मन हामीले फुटबल खेलेको नि यत्रो वर्ष भइसक्यो, अब फुटबलमा केही गर्नुपर्छ जस्तो छ हामीले।
मैले पनि त्यस्तै सोचिरहेको छु, अब फुटबल खेलेर नै केही गर्नुपर्छ भनेर।
के छ केटा हो? ठिक छ।
ठिकै छ।
अन्डर 20को नेसनल सेलेक्सन पनि हुँदैछ, जानुपर्छ है केटा हो। अँ जानुपर्छ, त्यो त छुट्याउनै हुँदैन नि।
केटा हो, जाऊँ त जाऊँ, तर अलिक घरमा आर्थिक अवस्था नै कमजोर छ हौ।
ए त्यो त मिलाइहालिन्छ नि, त्यो सबैले उठाएर जानुपर्छ नि, मिलाएर जाउँ न।
जाउँ न।
3 days later.
ल line up, line up, line up. ल बोइज, आज चाहिँ हाम्रो national selection under 20 national selection छ। सबैजना राम्रो खेल्नु होला, आफ्नो बेस्ट दिनु होला। र आज चाहिँ यो टिमबाट चाहिँ हामी दुईजनालाई मात्रै छनौट गर्नेछौँ। बुझ्यो सबैजनाले? ल स्टार्ट।
एकदम। आजको ट्रेनिङ चाहिँ अब स्थगित गर्नु, यिनीहरू तिनजनाको त कामै छैन, यो तिनजना चाहिँ राम्रो रहेछ अलिकति। आजको ट्रेनिङ
ल केटा line up, line up, up up up, सक्यो। ल सबैजना लाइनमा आउने। ल बोइज, आजको सेलेक्सन सकिएको छ हाम्रो र सबैजनाले ओभरअल सबैजनाले राम्रो खेलेको छ, तर यहाँबाट चाहिँ तिनजना मात्रै हामी सिलेक्ट गर्नेछौँ, अघि अनि सिलेक्ट गरेर अगाडि बढाउनेछौँ। त्यसैले आजको रिजल्ट चाहिँ हाम्रो भोलि यतिखेर यहीँ हुनेछ। ओके
हेलो, नमस्ते कोच, के छ हजुरको हालखबर?
नमस्ते मन्त्रीज्यू, के कति कामले पाल्नुभयो होला?
त्यहाँ अन्डर 20को नेसनल सेलेक्सन हुँदै रहेछ, त्यहाँ मेरो भान्जाहरू आइरहेको छ, तपाईँले हेरिदिनु पर्ने हुन्छ ल कोच।
ए भाइ ढुक्क हुनुहुने मन्त्रीज्यू, भइहाल्छ नि, त्यो त म हेरिदिइहाल्छु नि भान्जाहरूलाई। ल बोइज, हाम्रो चाहिँ फाइनल रिजल्ट आइसकेको छ हाम्रो सेलेक्सनको। ल भाइ,
ल केटा हो, अब यहाँ दाइले तिनजनाको नाम मलाई दिनुभएको छ होइन। अब भरत मगर भनेको को हो? हात उठाउनु त। आयुष लिम्बू, सरोज लिम्बू, तिमीहरूलाई धेरै धेरै बधाई छ। तिमीहरू चाहिँ अब नेसनल टिममा पर्नको लागि सफल भएको छौ है। केटा हो, सबैजनाले एकचोटि ताली बजाइदेऊ। अब तिमीहरू तिनजना चाहिँ परेको छैनौ केटा हो, मन नदुखाउनु होइन, यस्तै भयो यो पालि, मन नदुखाउनु।
ल
अब ल ठिकै छ।
ल भाइ, नेक्स्ट इयर अब सबैको गेम राम्रो छ, अब भाइ दुःख नगर्नु, नेक्स्ट इयर ट्राई गर्नु। ल केटा राम्रो छ। ल
अब केटा हो सेलेक्सनमा पनि परिएन, अब घरमा गएर के भन्ने होला।
के हो यार कोच, त्यस्तो राम्रो राम्रो भाइहरू, त्यस्तो ट्यालेन्ट एकदम राम्रो भाइहरू चाहिँ किन परेन क्या? म आफै छक्क परेको छु। सबै राम्रो छ तिनीहरूको फिजिकलदेखि लिएर, तिनीहरू त नेसनल टिम हाँकेर हिँड्ने खालको प्लेयरहरू छ। त्यस्तो प्लेयर अहिलेसम्म मैले देखेको छैन, यति राम्रो खोपी छ तिनीहरूको।
हो नि भाइ, थाहा छ नि, तर के गर्नु अब मलाई पनि प्रेसर हुन्छ, जागिर जाने सम्मान हुन्छ। अब ठिकै छ, अब नेपालमा मिलाउनु पर्छ नि, भइहाल्छ नि।
नेपालको खेलाडीहरू यही कारणले बन्चित भइरहेका छन्। त्यसैले खेल क्षेत्रमा राजनीतिक बन्द गरौँ, हाम्रोलाई भन्दा राम्रोलाई मौका दिउँ।